आज चाहिँ हामीसँग 15 नम्बरको क्वेसन यो छ त, dx by root under a minus x x minus b। यसलाई हामी कसरी क्र्याक गर्छौँ भने सुरुमा त हाम्रो dx भइहाल्यो। अब यो जुन रुटभित्रको हामी फ्याक्टराइज गरेर हेरौँ है त, a minus x x minus b multiply गरौँ। A minus x र यहाँ छ हाम्रो x minus b। अब सुरुमा एले x minus बीलाई मल्टिप्लाई गर्छ अनि माइनस एक्सले फेरि x minus बीलाई मल्टिप्लाई गर्छ। ल अब a into x ax minus a into b ab, फेरि minus x into x x square अनि minus minus plus b into x bx हाम्रो हुन गयो। अब यो माइनस एक्स स्क्वायरलाई म अगाडि लेख्छु अनि यो ए प्लस एएक्स यहाँ छ र फेरि प्लस बिएक्स यहाँ छ र माइनस एबी यहाँ छ है त। माइनस एक्स स्क्वायर अब प्लस यो दुईटाबाट हाम्रो यक्स कमन आउँछ, यहाँ बाँकी रह्यो a plus b minus ab। अब यसलाई म माइनस कमन तान्छु सबैबाट, भने यो एक्स स्क्वायर हुन गयो, यो minus x a plus b अनि यो प्लस एबी हुन गयो। अब म यसलाई a square minus 2ab plus b स्क्वायरको फर्ममा चाहिँ कन्भर्ट गर्न खोज्छु। A square minus 2ab plus b square अनि माइनस भइहाल्यो, ए स्क्वायर भनेको एक्स स्क्वायर भइहाल्यो, माइनस फर्मुलाको 2 ए भनेको यक्स। अब बी भनेको मैले कति हाल्नु पर्यो त भन्दाखेरि a plus b by 2 हाल्नु पर्यो। बीको भ्यालु यस्तो हाल्नुपर्छ जुन भ्यालु हाल्दा बिचको भ्यालु चेन्ज हुँदैन। ए स्क्वायर माइनस यो 2 र 2 त हाम्रो क्यान्सल भयो नि त, x a plus b, x a plus b हाम्रो सेम। अब 2ab भएपछि प्लस अब बी स्क्वायर छ, बी स्क्वायर यो बी भनेपछि त बी स्क्वायर भनेको ए प्लस बी बाई 2 को होल स्क्वायर हुन गयो। अब क्वेसनमा त हाम्रो कहीँ पनि छैन नि त ए प्लस बी बाई 2 को होल स्क्वायर कहीँ छ त छैन, त्यही भएर यसलाई ब्यालेन्स त गर्नै पर्यो। ब्यालेन्स गर्नको लागि minus a plus b by 2 को होल स्क्वायर लेख्न गएँ मैले, अनि प्लस एबी हाम्रो क्वेसनमा छँदैछ है त। यति चाहिँ हामीले गऱ्यौँ, a square minus 2ab plus b square, यसलाई ब्यालेन्स गर्न यो हाल्यौँ र प्लस एबी क्वेसनमा छँदैछ। मैले यो दुईवटालाई फ्याक्टराइज गर्दैछु है त। अब जस्तै माइनस है, अब यो a square minus 2ab plus b square भनेपछि यो हाम्रो x minus a plus b by 2 को होल स्क्वायर हुन गयो, ए माइनस बीको होल स्क्वायर यहाँदेखि यहाँसम्म। अब यता चाहिँ हामी माइनस कमन लिन्छु म फेरि दुईटाबाट। मैले माइनस कमन लिएपछि के हुन्छ त भन्दाखेरि यसलाई म एउटा बिग ब्राकेट हालिदिउँ, ए प्लस बी बाई 2 यो प्लस चेन्ज भएर माइनसमा हाम्रो हुन गयो है त। यहाँ हाम्रो कर्ली ब्राकेट छँदैछ। मैले के गरेँ त माइनसलाई चाहिँ यहाँबाट मैले माइनस कमन लिएँ यो दुईटा टर्मबाट। अब यो माथिको म मेटाउँदै जान्छु। अबको स्टेपमा के गर्नु पर्यो भने माइनस त छँदैछ अनि x minus a plus b by 2 हुन गयो। अब माइनस यो दुईटामा एलसिएम लिउँ है त, 2 इन्टु एबी भनेको हामीहरूको 2ab हुन जान्छ, ए प्लस बी हाम्रो स्क्वायर पनि छ यहाँ, ए प्लस बी बाई 2 को स्क्वायर पनि छ है त। स्क्वायर भएपछि माथि ए प्लस स्क्वायर सेपरेट गर्छु पहिला, ए प्लस बीको स्क्वायर बाई तल 2 को स्क्वायर भनेको 4 चाहिँ हुन गयो है त। यहाँ मैले त्यस्तो खासै केही गरेको छैन, यही स्क्वायर थियो यहाँ मैले बिर्सेछु, यो स्क्वायरलाई मैले सेपरेट गरेँ। अब म लिन्छु LCM minus curly bracket x minus a plus b by 2 minus LCM लिँदाखेरि a plus b whole square minus 4ab चाहिँ हुन गयो माथि, भने तल 4 हुन गयो। ल अब यो मेटाम सबै, यो ए प्लस बीको होल स्क्वायर है त, यो बुझिएन भने ए प्लस बीको होल स्क्वायर अनि यो माइनस हाम्रो छँदैछ। अब यहाँ म एउटा के फर्मुला थाहा छ भने जस्तै ए माइनस बी होल स्क्वायरको फर्मुला हाम्रो a plus b whole square minus 4ab हुन्छ। यो फर्मुला थाहा थियो कि थाहा थिएन है। A minus b whole square भनेको a plus b whole square minus 4ab हुन्छ।
कसरी भन्दा जस्तै ए यो भनेको त a square minus 2ab plus b square हो नि त, ए माइनस बी होल स्क्वायरको फर्मुला। र यता ए प्लस बी होल स्क्वायर भनेको a square plus 2ab plus b square, अनि यो माइनस 4ab त छँदैछ। भनेपछि यो भनेको ए स्क्वायर अब प्लस 2ab minus 4ab भनेको माइनस 2ab plus b square हाम्रो छँदैछ। भनेपछि त a minus b whole square भनेको के रहेछ, a plus b whole square minus 4ab, यो हाम्रो फर्मुला पनि हो। अब यो फर्मुला कहाँ प्रयोग हुन्छ त, यहाँ a plus b whole square minus 4ab, a plus b whole square minus 4ab भनेको के रहेछ त, यसको ठाउँमा म के लेख्न पाएँ, ए माइनस बीको स्क्वायर लेख्न चाहिँ मैले पाएँ है त, ए माइनस बीको स्क्वायर। अब माइनस यहाँ हाम्रो स्क्वायर पनि थियो है त, यहाँ हाम्रो स्क्वायर पनि थियो किनकि ए माइनस बी होल स्क्वायरको फर्मुला हो, यहाँ पनि स्क्वायर छ नै। X minus a plus b by टूको square हुन गयो माइनस, अब यसको ठाउँमा हामीको बिग ब्राकेट के हुन गयो त, a minus b whole square, तल पनि फोरको ठाउँमा म लेख्छु टूको स्क्वायर, अझ कर्ली ब्राकेट हाम्रो छँदैछ। यहाँ स्क्वायर थियो है त, अगाडि एउटा स्क्वायर हाल्दै जानु होला। अब minus x minus a plus b by टूको whole square, अब यो माथि पनि स्क्वायर तल पनि स्क्वायर भनेपछि म यसलाई ए माइनस बी बाई टूको होल स्क्वायर लेख्न पाएँ है त। है हामीहरूको यो सिम्पल फर्ममा गयो। अब यो माइनसले खोल्दाखेरि के हुन्छ त, यो minus minus plus a minus b by टूको whole square अनि यो minus x minus a plus b by टूको square हो। त्यहाँ हाम्रो यो a minus x x minus b भनेको के रहेछ त, हामीहरूको यो टर्म आयो है त। A minus x x minus b भनेको a minus b by two whole square minus x minus a plus b by टूको whole square चाहिँ हाम्रो हुन गयो। अब यहाँनिर हाम्रो एउटा फर्मुला के लाग्छ भने पहिला यसलाई मेटर हेरौँ। जस्तै integration dx by root under a square minus x square छ भने यसको फर्मुला हुन्छ sine inverse x by a plus c. Root under dx by root under a square minus x square छ भने यसको formula sine inverse x by a. अब त्यस्तो छ नि त, root under a square minus x square formula हुन्छ साइन इन्भर्स एक्स भनेको यो पुरै टर्म छ अहिले, x minus a plus b by two upon a भनेको यो term a minus b by two अब प्लस सी अनि साइन इन्भर्स, अब एलसिएम लिँदा two into x two x अनि माइनस ए, अब यो माइनस प्लस माइनस बी हुन गयो अपन टू, फेरि a minus b by two plus c. अब यो टू टू मैले क्यान्सल गरेँ, साइन इन्भर्स माथि रह्यो हाम्रो two x minus a minus b भने तल रह्यो ए माइनस बी प्लस सी हामीहरूको छँदैछ है त। यसलाई फ्याक्टराइज गरेर हामीले यो फर्ममा चाहिँ ल्याउन जान्नु पर्यो। यसरी नै हामी यो क्वेसनको सोल्युसन गर्न सकिन्छ।